आदरणीय दर्शकवृन्द नमस्कार। एमटिभी को यो मिथिला बहस कार्यक्रममा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द झा। सधैँ झैँ आज पनि हामी मिथिला बहसमा सङ्घीयतालाई कसरी बलियो बनाउन सकिन्छ, तल्लो स्तरसम्म लग्न सकिन्छ, यो कुरालाई बहस गराउनको लागि एउटा विषयवस्तु, एउटा नयाँ अतिथि लिएर उपस्थित भएछौँ। आज हामी जुन व्यक्तिलाई निम्ति आएका छौँ ती व्यक्ति युवा अवस्थामा नै धेरै सामाजिक कार्यहरू गरेर र राजनीतिक पहिचान भन्नुपर्दा पारिवारिक रूपले 3 पुस्तादेखि राजनीति मात्रै राजनीतिको लागि नभइकन विकासको ध्येयले हजुरबुवाको पालादेखि बुवा र अहिले आफै पनि त्यो क्षेत्रमा स्थापित परिवार चाहेको भए उहाँ कुनै पनि दलबाट राजनीति गर्न सक्ने अवस्था हुँदाहुँदै पनि सङ्घीयतामुखी दललाई चयन गर्नुभएछ र उहाँसँग हामी सङ्घीयता कसरी बलियो बनाउन सकिन्छ, सङ्घीयता तल्लो स्तरसम्म पुगेको छ कि छैन, प्रदेश बनिसक्यो, स्थानीय तहको निर्वाचन भइसकेछ, त्यहाँसम्म जनताले अनुभूति गर्न सकेको छ कि छैन, विशेषतया सङ्घीयताको माग गर्ने मध्य प्रदेशका वासी, प्रदेश 2 का वासी र त्यहीँबाट राजनीति गर्ने थलो बनाएका आज हामी निम्ति आएका छौँ राजपाका केन्द्रीय सदस्य राजु चौधरीजीलाई। स्वागत छ राजु चौधरीजी तपाईँलाई।
धन्यवाद।
कस्तो चल्दैछ तपाईँको राजनीतिक अभियानहरू अहिले?
खासै त चलिरहेको छैन, किनभने पार्टी पनि अहिले भनौँ न रिफर्म हुँदैछ। छवटा विगतका छवटा पार्टी मिलेर एउटा राजपा बनाएका छन्। अहिले पनि छवटै भनौँ न समूह भनौँ अहिले ती एकीकृत हुन सकेको अवस्था छैन। त्यसका लागि हाम्रो पार्टी तल्लो स्तर, तल्लो तपाईँको लेभलबाट मतलब गाउँ कमिटीबाट स्टार्ट छ जिल्लासम्म अहिले
एकीकरणको अभियान चलिरहेको छ।
अभियान। अब अहिले तपाईँको भनौँ न छवटा अध्यक्ष छन् जिल्लामा या केन्द्रमा, संयोजक भनौँ, आलो पालो हुँदै जान्छ छवटामा।
यो विषयमा हामी प्रवेश गरौँला। त्योभन्दा पहिले यहाँको पारिवारिक पृष्ठभूमिलाई यसो हेर्दा बुवा पनि नेपाली कङ्ग्रेसबाट पहिले नै वार्ड अध्यक्षसम्म हुनुभएको र राजनीतिमा एकदम दक्ष, हजुरबुवा पनि डेमोक्रेसीको लागि सङ्घर्ष गर्नुभएको र यहाँको आफ्नै एउटा इतिहास छ, जुन इतिहास यहाँको ठुलो दाइबाट सुरु हुन्छ। ललन चौधरी जो नेपालमा सबभन्दा पहिले कालो झन्डा देखाए, त्यसको वारिस नेपाली कङ्ग्रेससँग जोडेको परिवारको एउटा वारिस ललन चौधरी राजनीतिमा निष्क्रिय भइसकेपछि जिम्मेवारी राजु चौधरीमाथि आउँथ्यो र त्यो जिम्मेवारी नेपाली कङ्ग्रेसको माध्यमबाट वहन गर्नुको सट्टा तपाईँ 81 नेपाली कङ्ग्रेस छोडेर राजपामा आउनुको के कारण के रह्यो त्यहाँ?
होइन, सही कुरा भन्नुभएको छ। तपाईँको मेरो 3 पुस्ता प्रजातान्त्रिक आन्दोलनमा हुनु भएको छ, इतिहासै छ, मेरो दाइको इतिहासै छ। त्यसलाई मैले यहाँ व्याख्या के गरौँ, उहाँको बारेमा त सबै तपाईँहरूलाई पनि थाहै होला। र उहाँको आफ्नो राजनीति छ, उहाँ काङ्ग्रेसमै हुनुहुन्छ, सक्रिय हुनुहुन्छ। उहाँ हुनुहुन्छ भने म पनि हुनुपर्छ काङ्ग्रेस भन्ने पनि छैन। काङ्ग्रेसमा पनि कमी कमजोरी छ, जुन तपाईँको क्याडरहरूलाई तपाईँको के भन्छ पूर्ण रूपमा माइनस गरिएको अवस्था छ काङ्ग्रेसमा। त्यो काङ्ग्रेसको बाटो म त्यतातिर जान चाहदिनँ। म होइन,
तपाईँको आफ्नो पनि त इतिहास नै जोडिएको छ नि।
अब इतिहास जोडिया छ, थिएन त्यो कुरा छोड्नुहोस्। अहिले मसँग कुरा गरिराख्नु भएको छ, म राजपाका एक जिम्मेवार कार्यकर्ता हो, त्यो विषयमा मसँग सोध्नुहोस्। अब काङ्ग्रेसको बारेमा या अरू पार्टीको बारेमा मैले टिप्पणी गर्नुपर्ने जरुरी ठाने छैन।
तपाईँको केन्द्रीय नेतृत्व जहिले पनि कङ्ग्रेस र एमालेको टिप्पणी गरेर स्थापित हुने प्रयास गर्नुहुन्छ, तर तपाईँ त्यहाँभन्दा अलिकति फरक विचार राख्नुहुन्छ, अरूको टिप्पणीभन्दा आफ्नो एउटा जुन हामी काम गर्छौँ त्यसलाई तपाईँ बढावा दिनुहुन्छ। राम्रो कुरा छ। यसमा अब राजपामा तपाईँ हुनुहुन्छ, राजपा एनजिओ भयो रे, 6वटा दलहरू मिलेपछि त्यही 6वटा अध्यक्ष मिलेर सम्पूर्ण निर्णयहरू गर्छन्।
कतिको सत्यता छ यो कुरा?
यो कुरा अरूले भन्दा उपेन्द्रजीको मुखबाट सुन्या हो, त्यो दुःख लाग्छ। र उपेन्द्रजी मात्रै संहिताको भनौँ न ठेकदार होइन र राजपाको अहिले पनि तपाईँको भ्यालु छ, मुद्दा जोगाएकोमा छ, आफ्नो आन्तरिक केही कुराहरू नमिलेको हुनसक्छ, त्यो एउटा पाटो छ। तर जहाँ संहिताको सवाल आउँछ, जहाँ मुद्दाको सवाल आउँछ, जहाँ मधेस मुक्तिको सवाल आउँछ, जहाँ जनजाति मधेसी इत्यादिको सवाल आउँछ, त्यहाँ राजपा एक इन्च कम्प्रोमाइज गरेको छैन र कम्प्रोमाइज गर्नेवाला पनि छैन। यो कुरा मजाले बुझ्दा हुन्छ।
भर्खरै बजारमा व्यापक प्रचार प्रसार र मेसेजिङ भइरहेछ राजपाको संयोजक मोहन ठाकुरजी अहिले सभामुख बन्दै हुनुहुन्छ भनेर कसरी लिनुहुन्छ यो कुरालाई?
अब तपाईँहरूलाई अब कसरी कहाँबाट आउँछ खबर, त्यो अब तपाईँहरूले नै पुष्टि गर्नुपर्छ। तर यो कुरा ठाकुरजीलाई पनि थाहा छैन होला जस्तो मलाई लाग्छ कि उहाँ सभामुख बन्दै हुनुहुन्छ। अब त्यो त तपाईँसँग मैले सोध्न चाहिरहेको छु, कसरी थाहा पाउनुभयो, कुन माध्यमबाट, मलाई पनि भन्नुहोस् ताकि म पनि गएर अरू साथीलाई भनौँला हो ठाकुरजी बन्दै हुनुहुन्छ।
व्यापक बजारमा जब मेसेजिङ हुन्छ हामी कहाँ पनि पुग्छ,
हल्लामा नजानुहोस्, हल्लामा धेरै कुरा जान्छ देश, हल्लै हल्लामा गएको देश छ, हल्लामा नजानुहोस्।
अनि हल्लैले नयाँ कुराको निर्माणहरू भइरहेको हुन्छ। हल्ला त छ नि, तपाईँहरूको राजपा र समाजवादी पार्टीको एकीकरण हुँदैछ, हल्ला छ, सत्य हो कि होइन?
तपाईँ हामी जिम्मेवार हो, तपाईँ हामी जिम्मेवार हो। मेरो हिसाबमा 50-50 हो, हल्ला पनि हो र राजपा जिम्मेवार भएर अगाडि बढ्दैछन्। उनका पनि आफ्नो केही मागहरू छ जो तपाईँको मिनिमम त एउटा त ग्राउन्ड त बन्नु पर्यो नि त एकीकरण गर्न। अहिलेको माग तपाईँको के भन्छ संहिताले बलियो पार्नु छ, मुद्दाहरू स्थापित जुन भएको छ त्यहाँबाट अझ जुन जुन पाएको छैन त्यहाँको लागि सङ्घर्ष गर्नु छ। तर तपाईँ सरकारमा जाने, तपाईँ सङ्घीय फोरमको कुरा म गर्दैछु, सरकारमा जाने अनि यता चाहिँ तपाईँको के भन्छ ग्राउन्ड कमजोर भएपछि राज्यपाललाई मतलब के भन्छ तपाईँको उल्टै ब्लेम लगाउने। राजपा छ भने अहिले तपाईँको संहिताको आशा छ, यसरी बुझ्दा हुन्छ।
संघीयता बलियो बनाउन सरकार परित्याग गर्नुपर्छ भन्ने यो शास्त्रले भन्छ
होइन, तपाईँको सत्तासँग तपाईँ सत्तामा बसेर तपाईँको एकीकरण हुँदैन। एकीकरण वास्तवमा तपाईँ चाहनुहुन्छ, इमान्दार हो भने त्याग्नुहोस् न सत्ता।
त उहाँहरू त भन्नुहुन्छ नि एकीकरण गरौँ।
सङ्घर्ष हामी होइन, हामी सङ्घर्षको बाटो निर्माण गरौँ। सत्तामा बसेर सत्ता,
उपेन्द्रजी पटक पटक यो भन्दै हुनुहुन्छ कि एकीकरण गरौँ, सरकार छोड्नको लागि सत्यनारायण भगवानको कथा गराउनु पर्दैन।
उपेन्द्रजी तपाईँको एकीकरण चाहिराख्नु भएको छैन, यसको मतलब सत्तामा बसेर सरकारसँग कहीँ तपाईँको पार्टी एकीकरण हुन्छ? राज्यपालको जुन इमेज छ त्यो इमेज तपाईँ बिगार्न खोज्नुहुन्छ, त्यसरी राज्यपालले मान्छ? तपाईँ वास्तवमा इमान्दार हो भने राज्यपालले जुन लाइन लिएको छ त्यसमा तपाईँ आउनुपर्छ। यो एकीकरण तपाईँको दीर्घकालीन चल्छ, एक कुरा। अर्को कुरा के हो भने तपाईँ आफै स्वयं अपमानित भइराख्नु भएको छ के सरकारमा बसेर। तपाईँ दिल्ली हुँदाखेरि तपाईँको के भन्छ मन्त्री खोसिया छ, एउटा राज्य मन्त्री खोसिया छ, तपाईँ एक शब्द बोल्न सक्नुहुन्न, 5 दिन 10 दिनसम्म तपाईँ मन्त्रालय जानुहुन्न। त्यसपछि तपाईँ भन्नुहुन्छ होइन म संशोधन गर्नलाई तपाईँको म कानुन मन्त्री बन्या हो। यो के बच्चा जस्तो कुरा गर्नुहुन्छ तपाईँ? जिम्मेवार भएर जिम्मेवारीको तुल्नुहोस्।
दुई बुँदे उपेन्द्रजी व्यापक रूपले यो कुरा भन्नुभएछ, दुई बुँदे सहमति सरकारसँग गरेर सरकारमा गएछौँ र सरकारलाई समर्थन दियौँ, सरकारमा सहभागी भयौँ। त्यो अन्तर्गत दुई बुँदे अन्तर्गत एउटा बुँदा संविधान संशोधनको छ भने अर्को सरकारमा सहभागी, त्यहाँ मन्त्रालयको नाउँ तोकिएको छैन। जुन मन्त्रालय दिए पनि सरकारलाई सहयोग गर्ने कुरा आयो।
ठिक छ, ठिक छ, म तपाईँ यो कुरा माने, तर दुई बुँदा तपाईँ भनिराख्नु भएको छ, योभन्दा पहिला पनि कति कति बुँदा गरेर जानुभएको छ, कुन कुन बुँदा तपाईँको के भन्छ सहमति आएको छ, कुन कुन बुँदा तपाईँको माग पुरा भएको छ, त्यो पनि भन्नु पर्यो नि त उपेन्द्रजीले। म उपेन्द्रजीको प्रशंसक मान्छे हो, म उपेन्द्रजीलाई यहाँ भनेर उहाँको डोमिनेट गर्न खोजा होइन, तर के हो भने संहिता बोलेर मात्रै हुँदैन, संहिता व्यवहारमा नेताहरू ल्याउनुपर्छ। तपाईँ नेता चाहिँ व्यवहार नदेखाउने, आफ्नो आचरण नदेखाउने, सत्तामा भाग्ने, यसरी हुन्छ कहीँ संहिता कुरा गरेर? जनता नै, जनता नै, जनताको आफ्नो अगाडि जनतालाई राखेर सोच्नुहोस्, ती पीडितलाई राखेर सोच्नुहोस्, ती शहीदलाई राखेर सोच्नुहोस्, ती शहीद परिवारका बच्चाहरूलाई सम्झेर सोच्नुहोस्।
राजनीतिको एउटा लक्ष्य
संहिता भनेको सत्ताको लागि आयो, सत्ताको लागि तपाईँले यति हिरो बनायो होइन, सत्ता पुर्याउनलाई तपाईँको के भन्छ यति शहादत दिएको होइन। शहादत के का लागि दिएको हो त्यहाँ हामी सबैजना सोच्नुपर्नेछ। वास्तवमा जो जसमा कमी कमजोरी भएको छ त्यसलाई हामी नकोट्याउँ, आफ्नो आफ्नो गल्ती आत्मसात गरेर हामी स्वीकार्नुपर्छ, आउनुपर्छ। बाबा यो देशमा धेरै शासन ढल्यो नि त, राणा शासन ढल्यो, राज शासन ढल्यो, तपाईँको काङ्ग्रेसको शासन ढल्यो होइन, त्यसपछि तपाईँको कम्युनिस्टको शासन ढल्यो, फेरि कम्युनिस्टको शासन आएको छ अहिले, फेरि ढल्ला होइन। तर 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 तपाईँको दुई नम्बर प्रदेशमा मधेसको सरकार छ,
राजु चौधरीजी, हामी यहाँनिर जाउँ, हामी 2 नम्बर प्रदेशमा प्रवेश गरौँला। यहाँ एउटा राजपा सरकारमा जानको लागि दुईटा गुटमा खेमामा बाँटिएको छ। 3 जना अध्यक्षहरू अध्यक्ष मण्डलका हामी सरकारमा सहभागी हुनुपर्छ, अहिले पनि अभ्यासमा हुनुहुन्छ र 3 जना सरकारमा जानु हुँदैन, बाहिर बसेर आन्दोलनमा जानुपर्छ भन्ने कुरा आइरहेछ बाहिर। कतिको सत्यता छ?
बाहिर कहाँ आएको छ? तपाईँहरूको स्रोत के हुन्छ त्यही बुझ्न सकिरहेको छैन। स्रोत त भन्नु पर्यो नि त, बाहिर त धेरै कुरा हल्ला छ।
तपाईँकै नेताजीहरू बोल्नुहुन्छ पटक पटक यस्ता कुराहरू अभिव्यक्ति दिनुहुन्छ।
नै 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 तपाईँ सुन्न, हल्ला त धेरै कुरा छ, म पनि भनौँ के के हल्ला छ, त्यसमा हल्लामा नजाउँ न, हामी यथार्थमा जाउँ। यदि तपाईँको कुनै पनि हाम्रो दलको छवटा जुन हुनुहुन्छ नि अध्यक्ष मण्डलमा, कुनै पनि नेता, हाम्रा नेता, आदरणीय नेता तपाईँको यो कुरा बोल्नु भएको छैन, यो कुरा प्रष्ट बुझ्नु पर्यो।
अनि राजपा लगायत राजु चौधरीको यो विचार हामी मान्न सक्छौँ कि सरकारमा सहभागी हुनु हुँदैन यी मधेस केन्द्रित दलहरू?
होइन, सरकार राजनीति तपाईँको के भन्छ जोगी बन्नलाई पनि हुँदैन, सरकारमा जानुपर्छ, तर आफ्नो स्वाभिमान सँग सम्झौता गरेर होइन, आफ्नो मुद्दासँग सम्झौता गरेर होइन। तपाईँ जानुहोस् न सरकारमा, अरू यो देश त सबैको हो नि त, सबले तपाईँको के भन्छ जान, सबै दल जान सक्छ। दल भनेको किन हो होइन? दल भनेको हाम्रो पनि स्थानीय सरकार छ, हाम्रो पनि प्रदेश सरकार छ होइन, केन्द्रमा पनि जाउँला, तर यसरी यो हावातालले होइन, यो हावातालमा होइन।
प्रदेशमा सरकारमा बस्दा अधिकारमा कुनै कुण्ठितता नआउने र सङ्घ सरकारमा समाजवादी पार्टी सहभागी हुँदैमा मधेसको अधिकार कुण्ठित भइहाल्ने, यो स्ट्रेटजी मात्रै हो कि सत्यता पनि यसमा छ?
तपाईँलाई म एउटा कुरा के भन्न चाहिरहेको छु, सङ्घीय सरकार एउटा पाटो भइगयो र प्रादेशिक सरकार अर्को पाटो भइगयो। प्रदेशभित्र धेरै मुद्दाहरू छ जो तपाईँको आफ्नो मुद्दालाई प्रदेश धेरै हदसम्म काम पनि गरिरहेको छ, कति गर्न बाँकी छ। सङ्घीय भइगयो भने तपाईँको यहाँ काठमाडौँमा बसेर सञ्चालन गर्ने देश सञ्चालन जोसँग हाम्रो लडाइँ छ, त त्यसरी जाने अवस्था हाम्रो छैन। जबसम्म मुद्दाको सम्बोधन हुँदैन तबसम्म जाने कुरा छैन।
अहिले एमालेसँग लडेर तपाईँ संविधान संशोधन गराउन सक्नुहुन्छ?
एमालेसँग होइन, एमालेसँग होइन, तपाईँको नेकपा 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 त के जोसँग पनि लड्न हामी तयार छौँ।
राजपाको स्ट्रेटजी के छ? संविधान संशोधनको लागि स्ट्रेटजी भन्नुहोस्।
हामीसँग विमति यदि तपाईँको सङ्घीय समाजवादी राख्छ भने हामी सङ्घीय समाजवादीसँग पनि भोलि लड्ने अवस्था आउन सक्छ। हामी मुद्दा विसर्जन गरेर कसैसँग सम्झौता गर्दैनौँ।
खालि आन्दोलन गराउने, शहीद बनाउने र त्यो नाउँमा चुनाव जितेर आउने अनि फेरि सरकारसँग सहभागी हुने भन्ने लक्ष्य हो राजपाको?
आन्दोलनलाई तपाईँ कुन रूपमा लिइराख्नु भएको छ? आन्दोलन त जीवनको चक्र हो। हरेक ठाउँमा तपाईँ सङ्घर्ष गर्नुपर्छ, हरेक ठाउँमा आन्दोलन गर्नुपर्छ। यसलाई तपाईँ अलि सानो हिसाबमा व्याख्या नगर्नुहोस्। आन्दोलन भनेको हामी सबैको अधिकार हो। आन्दोलन भनेको यसलाई राम्रो लिउँ, अधिकारको लागि केही कुरा मिलेन त्यसको लागि हामी आन्दोलन गर्छौँ। आन्दोलन भनेको राम्रो कुरा हो, यो तयार हामी बस्नुपर्छ यसमा।
राजु चौधरीजी, सङ्घीयता आयो, प्रदेश सरकार बन्यो, एउटा प्रदेशमा सहभागी हुनुहुन्छ, सरकारको हिस्सेदार पनि हुनुहुन्छ।
जी, सहभागी कसैको कृपामा सहभागी पनि भए होइन, यसरी बुझ्नुहोस्, कसैको कृपामा सहभागी पनि भएन।
स्थानीय कृपा नभए पनि निर्वाचित भएर तपाईहरुलाई अभिमत दियो सरकार बनाउने, सरकार बनाउनु भयो र संघीयतालाई बलियो बनाउने प्रयास गर्नुभयो।
हो, एकदम एकदम।
साँच्चीकै त्यहाँ संघीयता बलियो बनाउने प्रयास भइरहेछ कि खालि कागजमा मात्रै गर्दै हुनुहुन्छ त्यहाँको सरकार?
हामीलाई जनताले जति माइन्डेट दिनुभएको छ त्यो हिसाबभन्दा हामी धेरै राम्रो काम गरिरहेछौँ।
2 नम्बर प्रदेशमा सबभन्दा बढी व्यापक भ्रष्टाचार भइरहेको कुरा आइरहेछ, कसरी स्वीकार गर्नुहुन्छ?
मुख्यमन्त्रीले जवाब दिनुपर्छ, मुख्यमन्त्रीले जवाब दिनुपर्छ यो कुरालाई।
विकास सम्बन्धी मन्त्रालय तपाईहरूसँग छ, राजपासँग छ, मुख्यमन्त्रीजीको जवाब आउँछ पटक पटक हामीले सोद्धा। जम्मै विकासका मन्त्रालयहरू, स्वास्थ्य होस्, शिक्षा होस्, सम्पूर्ण मन्त्रालय दिइन्छ।
जहाँ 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 जुन मन्त्रालयमा जुन मन्त्रीले भ्रष्टाचार गरेको छ त्यसलाई बर्खास्त गर्ने अधिकार मुख्यमन्त्रीसँग छ। हामी भनिरहेको छौँ, हामी सहयोग गर्छौँ।
मन्त्रीलाई परिवर्तन गर्ने कुरा आउँदा सरकार खस्नसम्मको अवस्था
जो राजपाको यदि कोही मन्त्री भ्रष्टाचारमा लिप्त छन् भने तपाईँ बर्खास्त गर्नुहोस्, हामी जस्ता युवा तपाईँसँग छ। मुख्यमन्त्रीलाई भन्न चाहन्छु, यदि तपाईँ यो भन्छ नि त्यो चादर ओढेर के भन्छ घिउ खाने कुरा,
कम्मर उडेर घिउ खाने चलन भइरहेछ।
त्यो चाहिँ
त्यसमा दुवै त्यो हिन्दीमा एउटा कहावत भने जस्तै चोर चोर मौसेरा भाइ भनिन्छ, राजपा र समाजवादी दुवै समान रूपले मिलेका छन् भ्रष्टाचारमा।
चोर चोर मसेरा भाइ होइन, चोर होइन, चोर चोर मसेरा भाइ भन्ने हिसाबमा म भन्न मिल्दैन। यदि कोही गलत छ भने म राजपाको कुरा गरिरहेको छु, फोरममा के छ सङ्घीय फोरमले जानुन्, अब उहाँको ठिक छ भने मलाई केही भन्नु छैन, तर जनताले मूल्याङ्कन गरिरहेछ। तर राजपाको कुरा गर्ने हो भने यदि गल्ती गरेको छ भने कसैसँग सोध्नु पर्दैन, तपाईँ बर्खास्त गर्नुहोस् न, होइन।
बर्खास्त गर्नुभन्दा पार्टीले नेतृत्व तहले त्यो निर्णय गर्नु पर्दैन नि।
तर इमान्दार हुनु पर्यो, तर होइन, तपाईँमा त्यो इमान्दारिता हुनु पर्यो। बर्खास्त गर्दाखेरि तपाईँमा त्यो इमान्दारिता हुनु पर्यो। तपाईँको सङ्घीय फोरमको पनि मन्त्री तपाईँको त्यहाँनिर गलत गरेको छ, भ्रष्टाचार गरेको छ भने बर्खास्त गर्नुहोस् यदि तपाईँ इमान्दार हो भने, नत्र तपाईँमाथि प्रश्न उठ्छ। मेरो भनाइ यो हो।
प्रदेश 2 संघीयतालाई बलियो बनाउनको लागि बनेको प्रदेशको रूपमा जति मिडियाबाजी, जति सोसल मिडियामा व्याख्या गरे पनि, मञ्चबाट जति ठुला ठुला भाषण दिए पनि भ्रष्टाचार बढावा दिनेदेखि लिएर हरेक कुरामा कमिसन माग गर्ने कुराहरू आइरहेछ। अहिले पनि अख्तियारमा मुद्दा गइसकेछ प्रदेश 2 सरकारका सम्पूर्ण मन्त्रालयको विरुद्धमा। कसरी यसलाई व्याख्या गर्नुहुन्छ?
जसले गलत गरिरहेछ उसले मतलब तपाईँको भागीदारी हुनुपर्छ, ऊ पनिसमेन्ट पाउनुपर्छ। यसमा एकदम प्रष्ट लाइन हो। राजपाले पनि यो कुरा बुझ्नुपर्छ, विचार्नुपर्छ। र मन्त्री फेरेर हुन्छ कि यही मन्त्रीलाई बोलाएर ट्याक्स दिएर हुन्छ कि होइन, एउटा टार्गेट दिनु पऱ्यो नि त। तपाईँ यत्रो दिनसम्म मन्त्री बन्नुभयो, के गर्नुभयो त्यो हामीले दिनुहोस् न भन्न
अनि तपाईँहरू युवा नेताहरू पार्टीभित्र यदि केन्द्रीय नेतृत्वले त्यस्तो निर्णय गरिरहेको छैन भने देशमा संघीयताको लागि आन्दोलन गर्न सक्ने, साथ दिन सक्ने आफ्नै पार्टीभित्र तपाईँहरू आन्दोलन नथाल्ने गर्न सक्नुहुन्न?
होइन। एउटा कुरा के बुझ्नुहोस् भने पार्टीको एउटा आफ्नो छ सिस्टम छ, पार्टी सिस्टम,
अनुशासन सिस्टममा बस्नुभएछ।
पार्टी सिस्टमबाट चल्छ। तर म अहिले तपाईँले अघि जुन भने नि, सरकार पार्टीभन्दा अहिले फरक छ। के मायनेमा फरक छ भने उनको डाइरेक्ट तपाईँको जनताका लागि त्यहाँनिर काम गर्नुपर्ने अवस्था छ। त्यसका लागि पार्टीले हाम्रो पार्टीबाट यो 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 मन्त्री पठाउनु भएको छ। उहाँहरूले वास्तवमा जनआकाङ्क्षाको हिसाबमा गरिराख्नु भएछ कि छैन यो कुरा मूल्याङ्कन गरी पनि राख्नु भएको छ। र सिङ्गल राजपाको त सरकार त होइन, यहाँ त सङ्घीय फोरम र राजपाको संयुक्त सरकार हो। त कुनै पनि डिसिजन लिँदाखेरि के हुन्छ, राजपाको इच्छा हुँदा पनि सङ्घीय समाजवादी त्यहाँनिर अब त्यति सहयोग गर्ने अवस्थामा हुन्छ कि हुँदैन त्यो पनि बुझ्नुपर्छ हामीले।
अर्थात् हामी राजु चौधरी भन्न सक्छौँ त्यहाँ खानेकुरामा कुरा मिल्छ, विकासको कुराहरूमा गएर संघीयता बलियो गराउने कुरामा विवाद सिर्जना हुन्छ भन्न सकिन्छ।
होइन, तपाईँ हेर्नुहोस्, यहाँ भर्खरै सङ्घीय सरकारमा मन्त्री हेरफेर भएको छ, केही मन्त्रीलाई तपाईँको बिदाबारी पनि भएको छ। त्यसरी नै तपाईँको प्रदेश नम्बर 2 मा राजपाको तर्फबाट हुन्छ, अब सङ्घीय समाजवादीको के हुन्छ त्यो मलाई थाहा भएन।
एउटा नयाँ सङ्केत दिनुभयो, मन्त्री परिवर्तनको कुरा चलिरहेछ प्रदेश 2 मा, तयारी पूर्ण भइसकेछ, नयाँ मन्त्रीहरू
चलिरहेको छ भन्दा पनि चल्नुपर्छ, मैले त्यो भनिरहेको छु।
त्यसको लागि लबिङ गर्दै हुनुहुन्छ यहाँहरू, सङ्घर्ष चल्दैछ, अर्थात् स्वीकार गर्छ राजपाले केही मन्त्री भ्रष्ट छन्।
अब यहाँ हेर्नुहोस्, मेरो पार्टीभित्र मेरो जति हैसियत हुन्छ त्यो हिसाबमा म बोलेको हुन्छु, हैन? तर
तपाईँ त एउटा अभियानी पनि हो नि,
जनताको आवाज मलाई कसैले रोक्न सक्दैन, यो बुझ्नुहोस्। म भनेको नै, म एउटा पार्टीको जिम्मेवार सदस्य हुँ नै, तर एउटा जिम्मेवार नागरिक पनि हुँ र मैले बोल्दा के बोलिरहेको छु त्यो मैले सोचेर बोल्नु परेको हुन्छ, सोचेर गरिरहेको काम गरिराख्नु परेको हुन्छ।
भ्रष्टाचार विरोधको अभियान पनि चलाइराख्नु।
किनभने भोलिको जेनेरेसनलाई हामीले भन्नुपर्छ। भोलिको जेनेरेसनले यदि हामी गलत गरेको छौँ भने हामीले गाली गर्छ। अहिले यो 10 दिनको, 20 दिनको, 2 महिना, 1 सालको, 2 सालको कुरा नगर्नुहोस्, यो तपाईँको 20 सालपछि मूल्याङ्कन हुन्छ। म आफ्नो जिम्मेवारी लिन्छु, म आफ्नो जिम्मेवारीमा काम गरिरहेको छु, कति सकिरहेको छु, कति सकिरहेको छैन आफ्नो आफ्नो कुरा हो, तर म थाकेको छैन, म हारेको छैन, म सङ्घर्षरत छु, म सङ्घर्ष गरि नै रहेको छु। अब मेरो त आफ्नो एउटा लिमिट होला नि, मेरो पनि एउटा लिमिट होला नि,
राजु चौधरीलाई हामीले चिन्दा राजु चौधरी एउटा समाजको अभियानीको रूपमा पनि काम गर्नुहुन्छ, चाहे त्यो विद्यापति चौकको त्यो घण्टाघर निर्माणदेखि लिएर दुर्गा मन्दिर होस्।
होइन? म फेरि अभियानी
र राजु चौधरीजीलाई हामी यहाँ तान्न चाहन्छौँ, एउटा यस्तो भूमि तपाईँ पाउनुभएछ जन्म लिने, जुन भूमि शहीदको भूमि भनेर पनि चिनिन्छ, चाहे त्यो दुर्गानन्द झा हुन्, चाहे डाक्टर लक्ष्मीनारायण झा हुन्, उहाँहरूको सन्दर्भमा के के गर्दै हुनुहुन्छ त्यहाँ?
यहाँ हेर्नुहोस्, उहाँहरूको नाम लिनुभयो, म अलिकता भावुक जस्तै भएँ, किनभने शहीद दुर्गानन्द झा लाई हामीले के भन्छ जसरी लिनुपर्ने, जसरी राष्ट्रिय शहीद 5वटा भन्छ नि, 6वटा शहीदको 6औं शहीदमा आउँछ दुर्गानन्दजी, तर अफिसियल आउन सकेका छैन। भर्खरै तपाईँको के भन्छ केपी सरकारले तपाईँको उहाँलाई शहीद घोषणा गरेका छन् भनौँ, त्यो भनेको तपाईँको योभन्दा पहिला जुन हुनुहुन्थ्यो ओली सर, त्यहाँ पहिला
योभन्दा पहिलेको सरकारले शहीद घोषणा गरिसकेको अवस्था छ। डाक्टर लक्ष्मीनारायण झाको बारेमा के हुँदैछ?
अब लक्ष्मीनारायण झाजीको बारेमा यो कुरा त अब हाम्रो त्यही ठाउँका नेता आदरणीय बिमन दाई, बिमन निधिजी गृहमन्त्री हुनुहुन्थ्यो, उप प्रधानमन्त्री गृह, तर उहाँले कति पत्ता लगाउनु भयो, किनभने उहाँ त त्यो ठाउँमा त पुग्नु भएको छ होइन, र उहाँले प्रयास पनि गर्नुभएछ कि जस्तो सुन्न मलाई आयो, तर उहाँ सार्वजनिक गर्नु भएन। तर म आग्रह गर्छु तपाईँलाई, उहाँलाई एकचोटि बोलाउनुहोस् र त्यो विषयमा उहाँले केही भन्नुहुन्छ कि जस्तो मलाई लाग्छ। महान महान सङ्घीयताका पक्षधर डाक्टर लक्ष्मीनारायण झा, महान समाजसेवी, उहाँको बारेमा म अब मसँग शब्द छैन, कुन कुन हिसाबमा उहाँको व्याख्या गरौँ। शहीदे आजम भन्छन् दुर्गानन्द झा, शहीदे आजम, शहीदे आजम भनेको शहीदों का बादशाह। अवस्था छ, भेदभावको अवस्था छ, यो दुर्भाग्य छ,
राष्ट्रमा शहीदमाथि पनि भेदभाव गरिन्छ भन्न सकिन्छ।
भेदभाव छ, भेदभाव छ, भेदभाव छ,
तपाईँहरूको मधेसी शहीदलाई समान अवसर दिएको छैन।
अहिले भेदभाव छ, भेद सब छैन, भेदभाव छ। अब अहिले उहाँको गाउँमा धेरै प्रयासपछि, धेरै अवरोधका बावजुद तपाईँको बल्ल त्यहाँनिर एउटा उहाँको नाममा अस्पताल बन्ने अवधारणा तयार भएको छ।
दुर्गानन्द झाको नाउँमा अस्पताल तयार हुँदैछ।
अस्पताल जठीमा यसमा धेरैजना सहयोग गर्नुभएको छ, तर प्रमुख रूपमा त्यो क्षेत्रबाट जित्नु भएको छ, निर्वाचित हुनुभएको छ राजपा नेपालका अध्यक्ष मण्डल संयोजक माननीय राजेन्द्र महतोजी, उहाँले पनि राम्रो सहयोग गर्नुभएको छ। धेरै आशा छ अझ तपाईँको उहाँबाट सहयोग हुन्छ र उहाँ लगायत धेरैजनाको सहयोग छ। अब एउटा एउटा नाम अहिले लिन गाह्रो हुन्छ, धेरै छ, बोल्दा बोल्दा केही छुट्ला त्यसमा, त्यो भनौँला कुनै दिन भनौँला। त्यो आशा राखौँ हामी बन्छ। त्यो बनिसकेपछि बल्ल म व्यक्तिगत रूपमा पनि सन्तुष्ट हुन्छु।
संसदीय पहिलोचोटि 30 वर्षको नेपाली कङ्ग्रेसको शासनकालमा दुर्गानन्दलाई याद गरिएन त्यहाँ, र अहिले आएर दुर्गानन्द झालाई याद गर्नको लागि मात्रै भए पनि एउटा कोष संसदीय विकास कोषबाट राजेन्द्र महतोजीको हातबाट त्यो गएको छ सानो रकम, त्यहाँ अस्पताल स्थापनाको कार्य सुरु भइसकेछ।
हो सुरु भइसकेको छ। तपाईँको प्रारम्भिक कामहरू भएको छ, अब टेन्डर सेन्टर निस्किन्छ।
र यस्तै त्यहाँ व्यापक रूपले तर कुरा आइरहेछ तपाईँको सम्बन्धित नगरपालिका जुन नगरायन नगरपालिका छ त्यहाँनिर संसदीय कोषबाट केही रकम डाक्टर लक्ष्मीनारायण झाको लागि पनि छुट्याइएको थियो, उहाँको नाउँमा केही निर्माण गर्ने, तर त्यहाँ मन्दिरको छत ढलानदेखि लिएर विभिन्न कामहरू भइरहेछ। कसरी यस्तो कामहरू तपाईँहरू गर्नुहुन्छ?
अब यसलाई के बुझ्नुपर्छ भने संसदीय कोषबाट तपाईँको बजेट जान्छ। अब स्थानीय सरकार त राजपाको त होइन। अहिले के गरिरहेछ भने तपाईँको स्थानीयमा जान्छ। स्थानीयमा तपाईँको त्यहाँनिर नेपाली कङ्ग्रेसको सरकार छ, जुन वार्डमा गएको छ त्यहाँ पनि राजपा छैन। त्यहाँनिर बदमासी भएको छ, तर त्यही प्राङ्गणमा काम भएको छ।
बजेटलाई रूपान्तर गर्ने प्रक्रिया चलिरहेछ।
त्यही प्राङ्गणमा त्यो भएको छ भने देशमा कानुनहरू त छ नि बाबा, त्यो त राजेन्द्र महतोले गएर त गरिदिँदैन। त्यहाँका स्थानीयहरूले पनि बोल्नुपर्छ, त्यहाँका स्थानीयहरूले पनि तपाईँको के भन्छ नगरपालिकामा गएर आफ्नो आवाज उठाउनुपर्छ। यहाँ त तपाईँको बजेट न पठाउने हो। यसमा सबैजना सचेत हुनुपर्छ। त्यस्ता महान मान्छेहरूमा जुन राजनीति हुन्छ त्यो चाहिँ एकदम दुर्भाग्यपूर्ण हिसाबमा यसलाई लिन सकिन्छ।
मधेसमा शहीदको नाउँमा पनि राजनीति सुरु भइसकेको छ, स्वीकार गर्न सकिन्छ।
दुर्भाग्य हो।
अहिले तीन तहको सरकार, तिनै तहको बीचमा कोअर्डिनेसन अभाव भयो। संविधानले कुनै एउटा अनुगमन निकाय, निगरानी गर्ने निकाय राखिदिएन फिक्स, त्यस कारणले प्रदेश सरकारको बजेटहरू स्थानीयसम्म जाँदाखेरि हाइजेक हुने, मोडल नै परिवर्तन भइहाल्ने विकासको कुराहरू जुन एउटा उदाहरणको रूपमा हामीले कुरा गरियो अहिले यो भइरहेको छ। यो कुराहरूलाई मिलाउन संविधान संशोधन एउटा पाटो हुन सक्छ, तर स्थानीय स्तरमा यो कारणले भ्रष्टाचारलाई बढावा गरेको छ। कतिको स्वीकार गर्नुहुन्छ?
भ्रष्टाचारमा त तपाईँको कठोर कानुन बन्नुपर्छ र भ्रष्टाचार निवारण जुन निकाय हुन्छ त्यो स्वयं आफैमा इमान्दार हुनुपर्छ। भ्रष्टाचारको नाममा जुन संस्थाहरू खोलिया छ देशमा, त्यो भित्रै भ्रष्टाचारको कुराहरू हामी सुनेको हुन्छौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आफै भ्रष्टाचारी हो भन्नुहुन्छ?
होइन, त्यसमा भ्रष्टाचारको सुनिया छौँ, देखिया छौँ, मुद्दाहरू चलेको पनि हामी हेर्न पाउँछौँ। त भ्रष्टाचार भनेको कहाँ छैन, यो दुर्भाग्य हो। यसलाई रोकथाम कसरी गर्न सकिन्छ? जुन कानुन जहाँ हामी विश्वास गर्न सक्छौँ त्यो कानुनले रोकथाम गर्छ, त्यहाँभित्र भ्रष्टाचार छ भन्दाखेरि यो एकदमै मतलब डरलाग्दो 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 अवस्था छ, डरलाग्दो अवस्था छ।
नेतृत्व त
जुन ठाउँमा भ्रष्टाचार भइरहेको छ त्यो ठाउँमा त्यहाँका नागरिक जाग्नुपर्छ। कुनै वार्डमा भ्रष्टाचार भएको छ त्यो वार्डका जनताले जाग्नुपर्छ। सबै जनता नजागे पनि जो आफूलाई अभियानी बनाउँछन् या जो आफूलाई इमान्दार, समाजमा इमान्दार भनिएका मान्छेहरू, तिनीहरू पनि आवाज उठाइदिनुपर्छ, बोलिदिनुपर्छ, कलम चलाइदिनुपर्छ। त्यहाँ मेरो जातको, मेरो धर्मको, मेरो नजदिकको त्यसरी हुनु हुँदैन। भ्रष्टाचार जो पाप गर्छ त्यो पापको भागीदारी उही हुनुपर्छ। ऊ भ्रष्टाचारी मान्छे
सम्बन्धित व्यक्तिसम्म मात्रै सीमित रहनुपर्ने हो, तर मधेसमा व्यापक रूपले त्यो जातिवादको रूप लिन्छ, स्वरूप लिन्छ।
होइन। तपाईँको भ्रष्टाचारमाथि कुनै आरोप लाग्छ कसैमाथि, तपाईँ बोल्दाखेरि त्यसमा अब जातसँग जोडिदिने, यो भनेको त डरलाग्दो अवस्था आइरहेछ नि। जो भ्रष्टाचारी छ भ्रष्टाचारी छ, जो गलत छ गलत छ, होइन? त्यसलाई हामी कानुनभित्र कारवाही गरौँ, होइन? अनावश्यक रूपमा कसैमाथि लाछना पनि लगाउनु हुँदैन।
अहिले भर्खरै चौधरीजी, भर्खरै अहिले अख्तियारले एउटा प्रतिवेदन पेश गरेछ।
तर जुन भ्रष्टाचार भएछ त्यो चाहिँ तपाईँको
यो भ्रष्टाचारको मूल जरो उपभोक्ता समिति मार्फतबाट हुने कार्य हो। उपभोक्ता समिति जो उपभोक्तासँग प्रत्यक्ष सरोकार राख्ने विषय छ त्यहाँ मात्रै बन्नुपर्छ। बाँकी कुरा शहीद स्मारक बनाउन उपभोक्ता ती शहीदका भूतहरू मात्रै हुन सक्छन्। त्यहाँ शहीद स्मारक बनाउनको लागि उपभोक्ता समिति कुनै आवश्यक छैन। अनि मात्रै भ्रष्टाचारलाई नियन्त्रण गर्न सकिन्छ। कतिको स्वीकार गर्नुहुन्छ यो कुरा?
यो 100% सही कुरा हो। हामीले यो कुरा पहिलादेखि नै माग उठाउँदै आइरहेछौँ। यो भ्रष्टाचारको मूल त के भनौँ, धेरै छ, धेरै भ्रष्टाचारको धेरै तपाईँको पाटोहरू छन्। यो त तपाईँको निर्माणबाट नै जोड्ने हो मात्रै, सबै मतलब जोड्ने होइन। कर्मचारीले भ्रष्टाचारी गर्छ त्यसको पनि यसबाट जोड्ने होइन, मतलब बजेटै खाइदिन्छन्, होइन, कामै नगरेर खाइदिन्छन्, यसको त तपाईँको उपभोक्तासँग जोड्ने होइन। तर उपभोक्तामा जति काम हुन्छ त्यसमा तपाईँको 95% भ्रष्टाचार हुन्छ। 5 ठाउँ 5%मा अलि राम्रो कामहरू पनि भएको छ। तर यो गलत कुरा हो। यो कार्यकर्ता भनौँ न, कार्यकर्तालाई पाल्ने हुन्छ कि तपाईँको भनौँ न, यो विकृति हो, विकृति हो,
20 वर्षको जुन अभ्यास थियो स्थानीय तह भ्याकुम एउटा क्रिएट भएको बेलाको अहिले पनि निरन्तरता पाइरहेछ।
विकृति हो। म त भन्छु जति तपाईँको उपभोक्ता समितिमा छ सबैको फाइल ओपन हुनुपर्छ र सबैको छानबिन हुनुपर्छ। मेरो यो माग हो। यदि कोही निकाय छ भने, इमान्दार छ भने गरोस्। यो गर्दाखेरि के हुन्छ भने
केही तपाईँहरूको कार्यकर्ता पनि त पढ्न सक्छन् त्यो।
पर्छ भने हाल्नुहोस् न बाबा, म त्यस्तो मान्छे होइन, पर्छ भने हाल्नुहोस्। भ्रष्टाचार गर्न म भ्रष्टाचार गर्छ भने म त्यो मान्छेसँग सम्बन्ध राख्दिनँ, भ्रष्टाचारको पक्षधर म मान्छे होइन। त्यो गलत कसैले गरिरहेछ भने त्यसलाई कानुनी कारवाही गर्नुहोस्, यसरी भन्छौँ हामी। चाहे राजपा पार्टीको होस् या नजिकका साथीभाइ हुन् या अरू पार्टीका हुन्, मतलब छैन। जो गलत गरिरहेछ त्यसलाई पनिसमेन्ट पाउनुपर्छ।
अहिले बडा राम्रो हाम्रो कुराकानी चलिरहेछ र राम्रोसँग तपाईँले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारसम्मको जानकारीहरू, अवस्थाहरूको बारेमा व्याख्या गर्नुभयो। सङ्घीय सरकार विरुद्धमा, सङ्घीयता नचाहने पक्षमा, प्रदेश सरकार भ्रष्टाचारमा लिप्त, स्थानीय सरकार भ्रष्टाचार र प्रदेश सरकार परिवर्तनको तयारी।
सुधारको आवश्यकता छ, सुधारको आवश्यकता छ। प्रदेश सरकारै परिवर्तनको मैले भने होइन, होइन, सरकार परिवर्तन भने होइन।
राजपाले सङ्केतसम्म मान्न सक्छ।
म के भने हो भने तपाईँ राम्ररी सुन्नुहोस्। अहिले पनि जुन राजपाको म कुरा गर्छु, म तपाईँको के भन्छ सङ्घीय फोरम कुरा गर्दिनँ। राजपाभित्रका जुन मन्त्रीहरूको पर्फर्मेन्स राम्रो छैन या पुवर छ या एभरेजमा छ, त्यसलाई कसरी गर्ने, पुनर्गठन गर्ने कि मन्त्री फिर्ता बोलाउने, अर्को मन्त्री पठाउने कि, यो विषयमा हाम्रो केन्द्रीय नेतृत्व वर्गले नेताहरूले सोच्ने समय आइसकेका छ र उहाँहरूले सोची पनि राख्नु भएको छ जस्तो लाग्छ मलाई।
त्यो पनि त पार्टीले मूल्याङ्कन गर्ने पाटो हो कि?
तपाईँको राजपामा 101 काबिल मान्छेहरू छ जो राम्रोसँग मन्त्रालय चलाउन सक्छ, यसमा तपाईँ बुझ्नुहोस्। र जसरी मैले अघि पनि भने नि, यो समय केही दिन लाग्छ, केही समय लाग्छ, 2 महिना होस् 3 महिना होस् लाग्छ, तर हुन्छ,
राजु चौधरीजी, अहिलेको तपाईँको राजपाबाट मन्त्रीहरू जो प्रदेश सरकारमा सहभागी हुनुहुन्छ उहाँहरूलाई यदि अङ्कमा 10 भित्रमा मापन गर्नु पर्यो भने कति स्कोर दिँदै हुनुहुन्छ तपाईँ एउटा जनताको हिसाबले?
हुनु पनि पर्छ। म हेर्नुहोस्, जनताको जुन आकाङ्क्षा छ, जनताको जुन मतलब यो सङ्घीय समाजवादी र राजपालाई जुन भनौँ न यो एकीकरण गर्नलाई माइन्डेट दिएको छ कि दुइटै एलायन्स गरेर चुनाव लडेको अवस्थामा जनताले मन पराउनु भएको छ, मन पराएर तपाईँको मतबाट त्यहाँ सरकारसम्म पुर्याउनु भयो। त यसमा उहाँहरूले राम्ररी बुझ्नु पर्थ्यो, भावना बुझ्नु पर्थ्यो। सङ्गठनिक रूपमा अहिले पनि काङ्ग्रेसको सङ्गठन बलियो छ, हामी स्वीकार्नै पर्छ। अहिले पनि तपाईँको नेकपाको सङ्गठन बलियो छ, त्यो हामीले स्वीकार्नुपर्छ। हामीलाई भोलि चुनावमा जाँदा हाम्रो सङ्गठन जुन हिसाबको हुनुपर्छ। त्यसमा हामीले धेरै एक्सर्साइज गर्नुपर्नेछ। कसैले खोक्देला मेरो सङ्गठन धेरै स्ट्रङ छ, त्यो अलिकता अलिक बढी नै हुन्छ जस्तो लाग्छ मलाई। हामीसँग अहिले पनि 2.5 साल टाइम छ, 2 साल टाइम छ, वर्क अझ गर्नुपर्छ र सङ्घीय फोरमले पनि यो कुरा बुझिदिनुपर्छ, किनभने एउटा सङ्घीय फोरमको लस प्रफिटको कुरा होइन।
एउटै भोट बाँटिरहेको छ दुईतिर।
सङ्घीय तपाईँको के भन्छ फोरमको
अहिलेको समाजवादी पार्टी, तत्कालीन सङ्घीय समाजवादी फोरम, अहिलेको समाजवादी पार्टी,
लस प्रफिटको सरी अहिलेको समाजवादी पार्टी लस प्रफिटको कुरा होइन, यो समग्र मधेसको कुरा हो, मुद्दाको कुरा हो, सङ्घीयताको कुरा हो। त कुनै कुनै बेला के हुन्छ भने नि, अब हामी मै सही, मैले सब मान्दे भन्ने मान्यताले तपाईँको जुन हाम्रो असल मान्यता हुन्छ त्यहाँसम्म हामी पुग्न सक्दैनौँ। हामीभित्र यदि कमजोरी छ भने सबैजनाले सहज स्वीकार्नुपर्छ, किनभने एउटा उद्देश्य तपाईँ ठुलो राख्नुहुन्छ तर व्यवहारमा त्यो आचरणमा हामी आउन सक्दैनौँ भने त्यो चाहिँ परिवर्तन लामो समयसम्म टिक्दैन। त परिवर्तन टिकाउनलाई पनि हाम्रोमा आचरण सुधार्नुपर्छ। पार्टीभित्र पनि धेरै असन्तुष्टिहरू बढिरहेछ। त्यो या सङ्घीय या समाजवादी पार्टीको होस् या तपाईँको राजपा पार्टीको होस्,
कार्यकर्ता असन्तुष्ट हुँदै गइरहेको छ।
दुवैमा असन्तुष्टि छ। दुवै दलका नेताहरूले सोच्नुपर्ने हुन्छ, किनभने तपाईँको सरकार छ संयुक्त रूपमा, राजपाले गरेन फोरमले गरेन भनेर पन्छिने अवस्था छैन।
अहिलेको उपनिर्वाचनले फेरि राजु चौधरीजी यहाँलाई याद दिलाउँ, उपनिर्वाचनमा जुन 10 ठाउँमा तपाईँको निर्वाचन भयो, 9वटा वार्ड अध्यक्ष प्रदेश 2 मा र एउटा गाउँपालिका अध्यक्षको निर्वाचनमा बाजी त समाजवादी पार्टीले मारेछ नि, तपाईँहरू त गुमाउनु पर्ने जिम्मेवारी कसलाई दिनुहुन्छ?
त्यही त समाजवादी पार्टी त त्यही त बाजीको लागि खेल्छ होइन। बाजी तपाईँले भन्नुभयो नि उहाँको बारेमा शब्द बाजी, जित्नलाई बाजीलाई। तर के भन्छ, तपाईँ जितेर मात्रै हुँदैन, मुद्दा जित्नुपर्छ। तपाईँ स्पेस दिइराख्नु भएको छ। तपाईँले यो जुन कुरा मलाई गर्नुभयो, मलाई एउटा यस्तो कुरा यहाँ चलिरहेको छ मेरो दिमागमा। तपाईँ फेरि मैले प्रश्न उठाएको होइन, समाजवादीसँग प्रश्न उठाएको होइन, तर यथार्थ हो, म बोल्नुपर्छ। तपाईँ प्रदेशमा तपाईँको र राजपाको सरकार छ, अनि राजपाले एक स्टेप अगाडि बढेर होइन समाजवादीसँग हामी के भन्छ कार्यगत एकता गरेर चुनावमा जाउँ भनेर कुरै गरेका छन्। फेरि त्यहाँ एक अर्काको आरोप लगाइरहेछ, राजपाको कारणले मिलेन र समाजवादीको कारणले मिलेन, एक दुईले आरोप लगाइरहेछ।
आरोप प्रत्यारोपको खेल चल्दैछ।
छ छ छ छ यता तपाईँ सङ्घीय सरकारमा पनि हुनुहुन्छ, त तपाईँ प्रश्न हुनु पर्यो, समाजवादी पार्टी प्रश्न हुनु पर्यो। यदि सङ्घीयमा हो भने तपाईँ र नेकपा मिलेर आउनु पर्थ्यो, होइन भने राजपासँग किन मिलेर आउनु भएन चुनावमा? यो कुरा मतलब बुझ्नुपर्ने अहिले म देखिरहेको छु। अर्को कुरा, पिपराको जुन तपाईँको कुरा अहिले चलिरहेछ, राजपाले फोरमलाई, समाजवादी फोरमलाई छोड्नु पर्थ्यो। तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने त्यहाँ राजपा जितेको चुनाव थियो, तपाईँ राजपालाई ल त्यहाँ म राजपालाई सहयोग गरेँ किनभने राजपाको अलरेडी त्यहाँनिर जितेको थियो। अब जितेको भाग पनि नखोज्नुहोस् न यार, जहाँनिर राजपा जितेको छ त्यहाँ त राजपाको हक हुन्छ नि। राजपा चुनाव हार्छ जित्छ आफ्नो ठाउँ कुरा हो।
कहाँबाट? तर समाजवादी नेताहरूसँग यो कुरा बुझ्न खोज्दा यो सर्लाहीको जुन सिट थियो वार्ड अध्यक्षको, त्यहाँको सन्दर्भमा भन्दाखेरि नमानेर प्रदेशमा हामी छौँ, क्षेत्रमा हामी छौँ, उहाँहरूले दोषारोपण गर्नुहुन्छ।
म माने तपाईँ कुरा माने, ल यहाँ ल ठिक छ, माने तपाईँको हिसाबमा राजपाको गल्ती भयो सर्लाहीको केसमा, ठिक छ। यसको अब महेन्द्रजीको कुरामा को कारणले मिलेन भन्ने कुराहरू आरोप लगाइरहेछन् तपाईँको समाजवादीका साथीहरूले, तर ठिक छ मानेनन्, यो कुरा म माने ठिक छ, वहीँको गल्ती होला, अहिले नतिजा तपाईँको समाजवादीको पक्षमा छ, उहाँले पनि सोच्नुपर्छ, यो कुरा
आत्ममूल्याङ्कन गर्ने कुरा हो।
गर्नुपर्छ, होइन that time I was wrong, हाम्रो अध्यक्षले पनि सोच्नुपर्छ त्यो कुरा। तर पिपरामा त कोही जितेन नि, पिपरामा त कोही जितेन, जसको विरुद्ध तपाईँ लडिराख्नु भएको छ उसैलाई तपाईँ जिताइदिनु भयो,
भोट बाँटेर
होइन, उसैलाई जिताइदिनु भयो। तपाईँ म्यासेज के गयो, उसैलाई जिताइदिनु भयो, किनभने सङ्घीय सरकारमा नबस्नु भएको छ।
जित नेकपालाई दिनुभएछ।
यसले त्यसरी बुझ्ने मान्छेहरू कमी छैन। यसमा जसको गल्ती भएको छ आत्मआलोचना हुनुपर्छ र भविष्यमा यस्ता गल्तीहरू नदोहोर्नु। यसले नेता नेताको इगो मात्रै छैन,
समाजवादी पार्टीले प्रष्ट रूपले विधानभित्र पनि आफ्नो राखेको र भन्दै गरेका त्यहाँका नेताजीहरू नेतृत्वहरू भनिराख्नुभएछ, स्थानीय निकाय दलविहीन हुनुपर्छ, त्यहाँ दलगत निर्वाचन हुनु हुँदैन र आउँदो समयमा सायद राजपाले पनि त्यो बाटोलाई स्वीकार गर्छ। दलविहीन निर्वाचन स्थानीय सरकारलाई बलियो बनाउँछ र काम सबैलाई सहज बनाउँछ, भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ, नत्र पृष्ठपोषण संरक्षण केन्द्रीय नेतृत्वबाट हुन लाग्यो भने
पार्टीको धारणा यसमा त अब आइसकेका छैन, तर पार्टीको आधिकारिक धारणा म भन्न मिल्दैन। तर यो कुरामा व्यक्तिगत रूपमा म पहिलादेखि नै बोल्दै आएको थिएँ, अहिले पनि बोल्दैछु। स्टुडेन्ट युनियनहरू जुन चुनाव हुन्छ त्यो कुनै ब्यानरबाट हुनु हुँदैन, त्यो चाहिँ तपाईँको स्वतन्त्र हुनुपर्छ। तपाईँको स्थानीय चुनाव जुन हुन्छ त्यो चाहिँ स्वतन्त्र हुनुपर्छ, कुनै पार्टीको हुँदैन। किनभने त्यहाँनिर तपाईँको कुनै दलबाट नभएर, अब दलमा यहाँ एउटा समस्या के आइरहेछ, मतलब दलबाट कुनै दलबाट एकजना प्रतिनिधित्व गर्ने अवस्था छ, टिकट पाउने अवस्था छ, चाहे त्यो अब जतिसुकै नराम्रो मान्छे किन नहुन्। अहिलेको विचित्र अवस्था के छ, जुन राजनीतिमा कमी कमजोरी देखिया छ, राम्रा मान्छेहरू पाउनुपर्ने मान्छेहरू उसँग अब बलधन हुँदैन, इमेज हुन्छ, इमान्दारिताको छवि हुन्छ, काम गरेको हुन्छ, आन्दोलन धेरै आन्दोलन गरेको हुन्छ। तर के छ भने पार्टी मूल्याङ्कन गर्दाखेरि ऊ मान्छे त गरिब हो, चुनाव जित्न सक्दैन, ऊ मान्छे कमजोर छ, इमान्दार त छ, उसको राम्रो काम गरेको छ समाजको लागि, तर चुनाव जित्न सक्दैन। त पार्टीका मान्छेले के गर्छ भने तपाईँको के भन्छ, ऊ मान्छेले त तपाईँको के भन्छ माइनस गरिदियो, माइनस गरिदिइसकेपछि के हुन्छ तपाईँको, ऊ त अब स्वतन्त्रबाट लड्ने आँट हुँदैन, जनताले उसलाई मत दिइदिन्छ, तर स्वतन्त्रबाट लड्दाखेरि लड्ने अवस्था हुँदैन। अब यहाँ धनवान मान्छेलाई, बलशाली मान्छेलाई उसको वैचारिक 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 दिवालीपन उसको खतम के छ अवस्था, त्यो मतलब छैन।
राजनीतिक जमिनदारिता अहिले पनि कायम छ यो पार्टीगत निर्वाचनले गर्दा। हाम्रो भन्दा राम्रो व्यक्तिलाई निर्वाचित गर्नुपर्ने स्थानीय निकायमा यहाँको त्यो भावनालाई हामी कदर गर्छौँ।
हाम्रो छ आउनुपर्छ।
र अब हामी लगभग लगभग आफ्नो संवादको अन्त्यतिर जान लागेछौँ र अलिकति मैले जोड्न खोजेँ राजपाको विशेष गरी युवा शक्तिहरू जुन तपाईँहरू केन्द्रीय सदस्य भए पनि तपाईँ एउटा युथ लिडर हुनुहुन्छ, त्यो हिसाबले युवाहरू परिचालन गर्ने क्षमता राख्नुहुन्छ। अहिले सीमा विवाद व्यापक रूपले चलिरहेको छ। भारतसँगको लिपुलेखको कुरा होस् या कालापानीको कुरा होस् अथवा चीनतिर पनि सीमा विवाद भइरहेछ, यो समाधान गर्ने रोड म्याप के छ यहाँहरूको पास?
सबभन्दा पहिला कुरा, म राजपाको कुन तहको नेता हो मलाई थाहा छैन, म त्यसरी आफूलाई बुझाउन पनि चाहदिनँ। म राजपामा जुट्या छु, राजपाको एउटा सानो कार्यकर्ता हो, यसरी बुझ्दा हुन्छ। र तपाईँले जुन एउटा गम्भीर विषय उठाउनु भएको छ त्यो पनि मिडिया मार्फत भन्नलाई मेरो धारणा सार्वजनिक गरिदिनलाई जुन भन्नुभएको छ, म यसमा एउटा कुरा के प्रश्न गरिदिन चाहन्छु भने सीमा विवाद भएको छ भने त्यो एकदम गलत भएको छ, चाहे भारतबाट पक्षबाट होस्, चाहे चाइना पक्षबाट होस्, जुन पक्षबाट भए पनि गलत भएको छ। तर बोलेर मात्रै हुँदैन, देखाउनुपर्छ। कहाँनिर तपाईँको के भन्छ सीमा मिचेको छ। हेर्नुहोस्, तपाईँको नेपालको नक्सा कहिले बनेको छ त्यहाँ पल्टाउँ, त्यहाँबाट त त्योहरूको त उच्चारण पनि गरेको छैन, हैन? आज आएर अचानक कसरी भएको छ? होइन, म भन्छु त अझ उतातिर सीमा जाओस् न, सबै आओस् न, त्यो त राम्रो कुरा हो आइदियो भने। तर वहियातका बहस चलाएर राष्ट्रवादी भन्ने कुराको पक्षमा जनता लाग्नेवाला छैन। केही प्रचालित माफियाहरू त्यहाँबाट तपाईँको
त्यसलाई चुनावी माफिया भन्न हुन्छ।
चुनावी माफिया होइन, यो माफिया यस्तो छ, यो देश निर्माण गर्न दिँदैन, देश विकास गर्न दिँदैन। यो तपाईँको काठमाडौँ जुन भनिराख्नु भएको छ त्यो धेरै, म भनौँ धेरै हिसाबमा षड्यन्त्रमा फसेको छ। यहाँका जनताहरू त सोध्छन् बाबा, डलर का खेल हुन्छ, धेरै तपाईँको के भन्छ मतलब मेसनरी यहाँ काम गरिरहेछ। यो देश भनेको मलाई जहाँसम्म लागिरहेछ, यो देश भनेको जुन हिसाबमा मतलब बाहिरी शक्तिहरू जुन खेलिरहेछ, इन्डियासँग इन्डियाले के मतलब बाबा तपाईँको देशसँग, होइन? तपाईँ यसरी बुझ्नु न, यहाँ इन्ट्रेस्ट भनेको अरू अरू देशको छ, यहाँ त मतलब महाशक्तिहरूको लडाइँ छ। यो भनेको नेपाल भनेको बफर स्टेट नबनिदियोस्, चाहे त्यो आतङ्कवादको बफर स्टेट नबनिदियोस्, त्यहाँ ज्या दुई नम्बरी कामहरूको बफर स्टेट नबनिदियोस्। यहाँ भन्नुहोस् गलत गतिविधि रोक्नुपर्छ, यो सरकारले तपाईँको निर्णय गर्नुपर्छ, यो विषयमा तपाईँ कठोर हुनुपर्छ सरकार। चाहे तपाईँको के भन्छ भारतका एजेन्सीले गलत गरेछ भने रोक्नुपर्छ, चाहे तपाईँको पाकिस्तानको होस्, चाहे युरोपियन युनियन होस्, या तपाईँको के भन्छ अरू कन्ट्रीको, चाइनाको होस् या अरू कन्ट्रीको होस्, जो गलत गर्छ त्यो चाहिँ तपाईँको के भन्छ रोक्नुपर्छ। र हामी सरकार पनि स्वाभिमान बन्नुपर्छ, हामी आफू पनि तपाईँको के भन्छ मतलब एउटा नक्सा कोर्नुपर्छ, देशलाई कसरी लाने, देशको विकासको कुरा कसरी लाने, देशभित्रका समस्याहरू कसरी समाधान गर्ने।
रोड म्याप एउटा तयार हुनु पर्यो।
यो देश भनेको कसैको एकल बाउको होइन, यो भनेको 3 करोड हाराहारीमा जुन जनता छन् ती सबका देश हो, सबमा उत्तिकै राष्ट्रियता छ। कोही राष्ट्रियताको ठेकदार नबनोस्, तपाईँको माध्यमबाट म भन्न चाहन्छु, हैन?
राष्ट्रियता सबैमा कुटकुट भरिएको छ,
पैसा खाएर हैन, पैसा खाएर राष्ट्रियता होइन। राष्ट्रियताको कुरा गर्ने हो भने त्यहाँ मधेसमा जुन बोर्डरहरू छ त्यहाँ जग्गाको विवाद हुँदाखेरि तपाईँको बुट खाने त्यहाँका बासी हुन्, यहाँ काठमाडौँमा खोकेर राष्ट्रियता हुँदैन। राष्ट्रियता हेर्नुहोस् गएर किसानको त्यहाँ खेती उब्जाउँदा उब्जेपछि खानेहरू धेरै हुन्छन्, तर खेती उब्जाउनलाई सरकारले के दिएको छ फेसिलिटी? राष्ट्रियता बोलेर हुँदैन, राष्ट्रियता व्यवहारमा आउनुपर्छ, राष्ट्रियता आचरणमा आउनुपर्छ, र राष्ट्रियता कसैले लादेर हुँदैन। राष्ट्रियता भित्रबाट एउटा भाव हुनुपर्छ, त्यो भाव तपाईँको आफै बन्छ।
यो हामी स्वीकार गर्छौँ। राष्ट्रियता जति पहाडमा छ, जति हिमालमा छ, त्योभन्दा एक पाइला पनि पछाडि मधेसमा छैन। तपाईँ मधेसको युथ नेताहरू राष्ट्रप्रति बडा बडा कटिबद्ध हुनुहुन्छ, सीमा संरक्षण गर्नुभएछ।
तपाईँ इतिहास हेर्नुहोस् न, इतिहास हेर्नुहोस्, तपाईँ इतिहास हेर्नुहोस्, हरेक परिवर्तन, चाहे तपाईँको के भन्छ बहुतलको परिवर्तन भन्नुहोस्, तपाईँको मधेस नभएको भए, त्यहाँका आन्दोलनले मुभमेन्ट नलिएको भए के सफल हुन्थ्यो? यो कुरा बेग्लै छ, हरेक परिवर्तनले संस्थागत लिन सकेन।
यो विषयहरूमा फेरि हामी कुरा गरौँला। हाम्रो अब समय सीमा जवाब दिन लागेछ र यहाँसँग बडा मिठो कुराकानी हामी गर्दै थियौँ। अझै पनि फेरि हामी कुनै दिन यही विषयहरूमा, विविध विषयमा कुराकानी गर्नेछौँ। धन्यवाद छ हाम्रो स्टुडियोमा आएर यो कार्यक्रम सञ्चालन गर्नमा सहयोग गरिदिनु भयो।
धन्यवाद। र तपाईँको माध्यमबाट र तपाईँका मिथिला नेपाल टेलिभिजनका मार्फतबाट मेरो कुराहरू जुन सुनिदिनु भएको छ, त्यसको लागि म एकदमै कृतज्ञता व्यक्त गर्दछु। जय मधेस, जय नेपाल, जय।
आदरणीय दर्शकवृन्द, अहिले हामी कुरा गर्दै थियौँ राजपाका केन्द्रीय सदस्य, त्यस्तै युवा नेता र विभिन्न अभियानहरू चलाएर जागरुकता विकाससँग हातेमालो गरेर हिँड्ने एक युवा नेता राजु चौधरीसँग। राजु चौधरीसँग धेरै कुरा हामी जान्यौँ। यो राष्ट्र जहाँ राष्ट्रको सवाल छ, यहाँ पहिचान दिन चाहिरहेको छैन, जहाँ आफूलाई कसैले कट्टर राष्ट्रवादी र कसैलाई अराष्ट्रवादी भन्ने जुन नारा छ, यस्ता नाराहरूलाई परिवर्तन गरेर सकल राष्ट्रवासीहरूलाई 3 करोड राष्ट्रवासी नै राष्ट्रसेवक हुन्, राष्ट्रभक्त हुन् र राष्ट्रको लागि जस्तो सुकै कुर्बानी दिन पनि तयार छ। देखि लिएर भ्रष्टाचार विरोधी मुहिममा आफ्नो प्रतिबद्धता र सधैँ भ्रष्टाचारसँग लडिराख्ने र लड्ने जमर्को गरिराख्नेछौँ भन्ने प्रतिबद्धता पनि जनाउनु भएछ। र फेरि हामी मिथिला बहसमा अर्को एपिसोडमा कुनै एउटा नयाँ विषयवस्तु, एउटा नयाँ अतिथि लिएर यहाँहरूमाझ उपस्थित हुनेछौँ। आजको लागि हाम्रो समय सीमा समाप्त भएको छ। हेर्दै गर्नुहोला मिथिला नेपाल टेलिभिजन अर्थात् एमटिभी। हामीलाई मात्रै टेलिभिजनमा लाइभ नभइकन हामीलाई अनलाइनबाट पनि हेर्न सक्नुहुन्छ, त्यस्तै गरेर हामीलाई युट्युबबाट पनि हेर्न सक्नुहुन्छ, त्यस्तै गरेर हामीलाई तपाईँ विभिन्न माध्यमहरूबाट, चाहे त्यो स्मार्ट मोबाइल होस्, स्मार्ट टिभी होस्, त्यहाँबाट पनि हामीलाई हेर्न सक्नुहुन्छ। युट्युबमा हामीलाई सब्सक्राइब गर्नको लागि www.youtube.com/mtvnepal4k, त्यस्तै अनलाइनमा हामीलाई mtvnepal.online, त्यस्तै गरेर स्मार्ट टिभी, स्मार्ट मोबाइलबाट हामीलाई हेर्नको लागि www.mtvnepal.tv/live टिभीमा हेर्न सक्नुहुन्छ। निरन्तर हामी यहाँसँग संवाद देखाइरहनेछौँ, यहाँहरूसँग हामी नयाँ नयाँ कुराहरू बताइराख्नेछौँ। हामी सबैको लागि सधैँको लागि चरितार्थ गर्न सधैँ तत्पर रहनेछौँ। आजको लागि बिदा चाहन्छु म प्रेमचन्द।